छोराले पनि गर्ने बेला भइसक्यो है।
गर्दा गर्दा थाकिसक्यो, कति श्रमदान गऱ्यौँ। त्यो माथिबाट पुरा यहाँको जनता लगेर मैले गएँ, जनता लगेर गएँ, जनता लगेर त्यहाँको इन्डियाले दादागिरी त्यो थियो, कति ठाउँमा पुल हाल्यो अब त्यो पुलहरू हामीले फाल्यौँ।
तपाईँहरूलाई लाग्ला यहाँ पुल कुन ठाउँ बनाउने हो त? हो, यही ठाउँ हो। यसैमा यहाँ सबै चाहिँ तयारी भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्। हेलो, गुड मर्निङ साथीहरू, म यति बेला दुमलिङमा छु। दुमलिङ दार्चुलाको ब्यास गाउँपालिका 2 दुमलिङ। तपाईँहरूलाई म स्पेसल देखाउन गइरहेको छु है, भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, जो यो तपाईँहरूले देखिरहनु भएको छ नि, यही हो कि दुमलिङबाट यो तिङ्कर सडक यतापट्टिको। फेरि तपाईँ यहाँबाट हेर्ने बेला बायाँतिरको होइन कि दायाँतिरको सडक हेर्नुहोस्, यो वाला यो नेपाली सेनाले निर्माण गरिरहेको यो कल्चो एरिया है। अनि चाहिँ यहीँ भएर चाहिँ माथि छाउरो तिङ्करसम्म हाम्रो बाटो जाने हो कि, तर बजेटै छैन, सेनालाई काम गर्न पुग्दैन, ससानो बजेट विनियोजन गर्छ नेपाल सरकारले, अनि कहाँबाट हुन्छ। अनि हर्क साम्पाङ आएर तपाईँलाई लाग्ला कहाँ बस्या हुन् भने यही ठाउँमा बस्या हुन् कि, कुनै पनि घरमा बसेनन् उहाँ, यदि यतैको यो टहरामा चाहिँ बसे कि होइन। अनि किनभने म कहीँ बस्नु छैन, हामी यहाँ श्रमदान गर्नको लागि आएका हौँ, अनि श्रमदाताहरूसँगै बस्छु भनेर उहाँ कहीँ पनि गएन कि। भिडियो जहिले अपलोड भए पनि तपाईँहरूले यति बेला देखिरहनु भएको छ नि। हेलो दर्शक एवं साथीहरू, गुड मर्निङ है। आज चैत्र 25 गते 2082, म यति बेला ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङमा यो चौरा भन्ने ठाउँ हो, यहाँ छु। यहाँ चाहिँ माननीय हर्क साम्पाङ को टिम हिजो 24 गते पुगेको हो। आज बिहान नै अब के अरे त्यो झोलुङ्गे पुल निर्माण गर्नका लागि ऊ त्यहाँ माथिसम्म जानुहुन्छ। म अब क्यामेरा ब्याक गर्छु र तपाईँलाई सबै देखाउँछु, भिडियो अन्तिमसम्म हेर्नु होला है। ल अब चाहिँ माथि चाहिँ काठे दुमलिङ सम्म जानको लागि यसरी तयारी अवस्थामा हुनुहुन्छ, यहाँ देखिरहेका छौँ हामी है। यो चौरानिर हो, अनि पुल बन्ने ठाउँ ऊ त्यहाँनिर हो कि, यहाँनिर यो जो छ नि यतापट्टिदेखि यहाँसम्म यो एरियामा पुल बन्ने हो। ल यता श्रमदाताहरूको लागि ग्लोभ्सहरू अनि चस्माहरू वितरण गरिरहनु भएको छ।
तपाईँले एक सेट पाउनुहुन्छ, रेकर्ड विथ रेकर्ड लानु होला।
दर्शकहरू साइडतिर जाँदै माननीय हर्क साम्पाङ। दर्शकहरू बिहान बिहानै श्रमदान गर्नको लागि साइडतर्फ जाँदै हुनुहुन्छ।
सुरुवात भइरहेछ कि योभन्दा पहिले हाम्रो संस्थाले यो ठाउँमा यदि यो खाने पानीको क्षेत्रमा, शौचालयको क्षेत्रमा, बिजुलीको क्षेत्रमा, शिक्षाको क्षेत्रमा यदि नगऱ्यो भने केही हुँदैन थियो। अहिलेसम्म हामी अन्धकारमा हुन्थ्यौँ, अन्धकारमा हुन्थ्यौँ। मेरो अब के भन्ने यति चाहिँ यहाँ केही नभए जिल्लामा हामीले गरेका छौँ, थुप्रै काम गरेका छौँ हामीले। मैले भन्नुभन्दा पनि यहाँको जनता जवाबदेही छ, दार्चुलाको जनता जवाबदेही छ, धेरै काम गर्ने यो सेक्टरमा हो काम गर्ने। मैले आफ्नो लाइफमा 20 साल मैले काम गरेको छु समाजसेवा। हामीले थुप्रै ठाउँमा जस्तै आयोजनका कार्यक्रमहरू, भौतिक पूर्वाधारका कार्यक्रमहरू थुप्रै गरेका छौँ जिल्लाभरि।
साथीहरू यता साइडतर्फ जाँदै माननीय हर्क साम्पाङ यहाँ देख्न सक्छौँ। ब्यास गाउँपालिका 2 काठे दुमलिङमा हिजो शिलान्यास गरेका थिए।
जबदेखि जन्मेँ तबदेखि मेरो बाजेहरू पनि यही पुलको कुरा गर्थे, मेरो बुवा पनि पुलको कुरा गर्थे, म पनि आज त्यही पुलको कुरा गरिरहेको छु अहिलेसम्म।
अब छोराले पनि गर्ने बेला भइसक्यो है।
गर्दा गर्दा थाकिसक्यो, कति श्रमदान गऱ्यौँ। त्यो माथिबाट यति मोटा ठुना ल्याएर 110 परिवार जान्थ्यो हामी।
ए कता हिँड्नुभयो?
स्कुल त बिदा छ दाउ,
ए।
110 परिवारले ल्याएर ठुना ल्याएर मागानेमा पुल हाल्यो। सङ्घर्ष नगरेको होइन, हामीले ठाउँमा सङ्घर्ष गरेका छौँ।
पछि हामीले यस्तो कस्तो भइदियो, यिनीहरूले पुल बनाउने, बाटो बनाउने, यो इन्डियाको हाइवे भन्ने। त्यस बेला कस्तो भन्ने पनि गाउँपालिका पूर्व सरकार, त्यो बेला हामीले बाटो बनायौँ त नेपाल बनाउँदैन नि, न भत्काउँदैन नि। यही ठाउँमा छ। अब तपाईँ होइन पछि पनि आउनु होइन, यही ठाउँमा तम्पाको जस्तो त्यस्तो ठाउँमा कति नेपाल सरकारले खर्च गर्ने कि एक एक दुई दुई करोड खर्च गर्ने, 25 लाख 30 लाख खर्च गर्दै इन्डियाले बाटो भत्काइदिनु भयो। पहिले पञ्चायती कालको बाटो हो, गोरुटो बाटो, पञ्चायती कालको गोरुटो बाटो हो यो तल अब पछि देखाउँछु हजुर सरलाई।
कुन चाहिँ?
त्यो बाटो अहिले छैन, जताततै बाटो भत्काइसक्यो। अनि त्यसपछि एक दिन हामीले आन्दोलन गरेँ, एक दिन खुद म स्वयं त्यो बाटोको लागि। इन्डियाले कस्तो गरिदियो भने, अन्त यो भन्नु नपर्ने विषय हो, भनिरहेको छु कि म स्वयं राति यहाँबाट 8 बजे हिँडेको एउटा सुखी धामी र म कस्तो गरेँ, इन्डियाले काशी बाटोमा चाहिँ डोजर ल्यायो, कम्पल्सरी मसिन ल्यायो, नेपालबाट त्यो गरेर बल्ल पास भएको छ बाटो, इन्डियाको नेपालको बाटो भयो। त्यसपछि हामीले आन्दोलन गरेँ। त्यो कोभिड टाइमको हो, कोभिड समयमा, कोभिडको टाइममा 71-72 सालको कुरा हो। हामीले आन्दोलन गरेँ होइन, इन्डियाको सब पुललाई फाल्नुपर्छ गरेर जुन साथी गएको थियौँ राति राति गएर
यतिखेर हामी 10 मिनट हिँडिसकेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
एक दुई पुल त हामीले फाल्यौँ। त्यसपछि हुँदैन भने दोस्रो दिन पुरा यहाँको जनता लगेर मैले गएँ, जनता लगेर गएँ, जनता लगेर त्यहाँको इन्डियाले दादागिरी त्यो थियो, कति ठाउँमा पुल हाल्यो अब त्यो पुलहरू हामीले फाल्यौँ। त्यसपछि बल्ल स्वरूप कोभिडको टाइममा गर्दा भने त्यसपछि हाम्रो माओवादीको सरकार थियो त्यही बेला, त्यसपछि उहाँहरूले बुझ्यो, हाम्रो मिडियामा गयो, सब गयो, बल्ल काटे पुलको स्वीकृति भयो। यता काटे पुल हाल्यो, त्यो तस्बिर मलाई छैन होइन, त्यो काटे पुल थियो, काटे पुल लगाएर एक सालसम्म राम्रै चल्यो, राम्रै चलायो हामी। कारण कोभिड कुनु पारेर उहाँहरूले पुल फालिदिनु भयो। पछि यो कोभिडको त्यसमा चाहिँ अब इन्डियाले त्यही बेला अस्थायी अनुमति दिएकै हो, अस्थायी अनुमति दिएको थियो। अस्थायी अनुमति दिएर त्यसपछि इन्डियाको पुलिस नेपालको सूर्य ग्रुप आएर त्यो पुल फालिदियो। त्यो त पहिल्यै स्वीकृत हुने कुरो। धेरै गरी हामीले धेरै प्रयास गऱ्यौँ, भएन, सकेन हामी। त्यस्तै छ हाम्रो पीडाहरू गरेको हो। गर्दा गर्दा के भएन अहिले अब दोस्रो कुरो यहाँ सडकको बारेमा यस्तै हो। सडकको बारेमा पनि मैले के कुरा हजुरको समस्या राखिरहेको थिएँ। गाउँपालिका अध्यक्ष आउनुभएको छ, आउनुभएको थियो, हिजो गइहाल्नुभयो, बस्नु पर्थ्यो, के कुरा उहाँले पनि राख्नु पर्थ्यो। एउटा नेता आउँदैन यता। जबकि म त्यहीँ घरको बासिन्दा हुँ। परार सालमा राति चाहिँ यो सुरक्षा कर्मी छन् उहाँहरू, मेरो घरमा बस्थे। हिजो राति भाग्यो, म पनि भागेँ। हामी भुटानवासी हो, गट्टवासी। यो आइपिएफको घरमा बसेको थियौँ, त्यो उता मायरद्वार भन्ने ठाउँ थियो, त्यहाँ बसेको थियौँ। अनि पोहोर सालमा ठ्याक्कै त्यही अझ 1 बजी आयो राति पहिरो। त्यसपछि पनि भाग्यो हामी। यस्तो छ कि हाम्रो बाढीले। फेरि पनि हजुरलाई अनुरोध गर्छु, हामी बाढीबाट पीडित छौँ। सबै समस्या एकचोटि हुँदैन, त्यही भए पनि अरू एक यो कुरा केन्द्रमा पुर्याइदिनु होला भन्ने मेरो अनुरोध। मलाई गाली गर्छन् कि सबैले गाली पाइने हो। एउटा जिम्मेवार म पनि हुँ, सभापति हुँ, म आफै गर्नु सक्दैन। हाम्रो पार्टी यतातिर, म यतातिर। योभन्दा पहिले चाहिँ यहाँ सोलर मिनी ग्रिडको स्वीकृत भए 100 किलोवाट।
लगभग हामी पुग्न लागिरहेछौँ, अब केही समयमा पुग्नेछौँ।
यस्तै थियो राजनीति भयो क्या त, राजनीति गर्दै के के भयो। यहाँको नेपालको त्यो योजनामा परेको रातो किताबमा परेको योजनाको सर्वे भयो, पुरा डिटेल सर्वे भयो, छैन।
त्यस्तो भयो कि त्यो सोलर मिनी ग्रेड पर्थ्यो यता। यहाँबाट कहाँ योजना कहाँ लगिदियो? यो चाहिँ नेपालको कन्डिसन के भन्नु अब हामीले विकास गर्न चाहिरहेको थियो तर डिस्टर्ब भयो। एनजिओले गर्न चाहे, संस्थाले गर्न चाहिरहेको थियो। यदि संस्थाले यो ठाउँमा बिजुली बत्ती नबालेको भए, खानेपानी नबालेको भए, खानेपानी नल्याएको भए, शौचालय नगरे पनि यो ठाउँ कति दुर्गन्धित हुन्थ्यो, के हुन्थ्यो। इन्डियाभन्दा अगाडि थियो हामी। इन्डियामा बिजुली बत्ती थिएन, त्योभन्दा हामी अगाडि थियो। सफाइको जस्तै शौचालयको सम्बन्धमा, बिजुलीको सम्बन्धमा, खानेपानीको सम्बन्धमा प्रत्येक घरमा हाम्रो धारा छ, शौचालय छ। भोलि इन्डिया घुम्नुहोस्, तपाईँहरू आउनु गर्नुहोस्, त्योभन्दा थिएन। अहिले अलिअलि 20 वर्ष भइसक्यो बिजुली बत्ती भइसक्यो लगाएको।
साथीहरू, यति बेला मान्य हर्क साम्पाङ
त्यहीबाट जान्थ्यो त यहाँ कालापानी जानु।
श्रमदानबाट निर्माण भइरहेको झोलुङ्गे पुलमा दोस्रो दिन श्रमदान गर्नको लागि आइपुग्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। र तपाईँहरूलाई लाला यहाँ पुल कुन ठाउँ बनाउने हो त? हो, यही ठाउँ हो। यसैमा यहाँ सबै चाहिँ तयारी भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ श्रमदानको कार्य सुरु भइसकेको छ। यहाँ र ऊ त्यहाँ पारिपट्टि गरेर यहाँ चाहिँ 65 मिटरको दूरीवाला पुल बन्दैछ। यता श्रमदानबाट निर्माण भइरहेको झुलुङ्गे पुल बनाउनुको लागि सामग्रीहरू घैँटी, बेल्ची लगायत है यहाँ देख्न सक्छौँ हामी। अनि ऊ त्यहाँ यो एरिया, यो चाहिँ के अरे काठे दुम्लिङ हो। यो खोलामा बाढी गएर योभन्दा तलको चाहिँ बस्ती नै एकदमै जोखिममा परेको छ। दर्शकहरू, यति बेला काठे दुम्लिङ क्षेत्रमा निर्माण भइरहेको झुलुङ्गे पुल बनाउनुको लागि यहाँ श्रमदाताहरू बिहानैदेखि खटिरहनु भएको छ। यहाँ देख्न सक्छौँ हामी, चैत्र 24 गते शिलान्यास भएको थियो भने आज 25 गते यहाँ श्रमदान गर्दै गरेका श्रमदाताहरू र मान्य हर्क साम्पाङ पनि यही श्रमदान भइरहेको गिटी कुटिरहेको ठाउँमा पुगिरहनु भएको छ।